Hello guys, welcome back to my YouTube channel. फेरि पनि यहाँहरूमा आज अर्को एउटा छुट्टै विशेष भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। जतिजना मेरो च्यानलमा अहिलेसम्म साथ दिइरहनु भएको छ, धेरै धेरै आभारी छु हजुरहरूप्रति। र यदि मेरो च्यानलमा हजुरहरू जो कोही पनि नयाँ थपिनु भएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। प्लस यदि हजुरहरूको पनि युट्युब च्यानल छ भने कमेन्ट बक्समा मेरो पनि युट्युब च्यानल छ, सपोर्ट गर्नु होला भनेर कमेन्ट बक्समा छोड्नु होला। अवश्य पनि म पनि तपाईँहरूको यो च्यानलसम्म आइपुग्नेछु। साथ सपोर्ट माया बाँडीचुँडी गर्नुपर्छ गाइजहरू। जतिजनाको युट्युब च्यानल छैन उहाँहरूलाई पनि अनुरोध गर्दछु, तपाईँहरूको च्यानल नभए पनि तपाईँले सक्नुभएको जति मलाई पनि माया दिनुहोला। यदि हजुरहरूको पनि च्यानल छ भने म पनि सपोर्ट गर्न तयार छु है। अनि आजको विशेष भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ दुःख प्लस एउटा दुःख हुन्छ नि, चित्त दुखेको छ होइन, रोएको पनि छु। आँसु अरूले देख्छ भनेर आँसु लुकाई लुकाई कति ट्राई गरेँ, तर अति नै भएपछि मैले आँसु पनि आज अरूको सामु पनि मैले उयो गरेँ, के भन्छ, पोखाएँ होइन। अब अति नै भएपछि नसकेर पोखाएँ, तर पनि ठिकै छ। आज जे जस्तो भयो एकदमै राम्रो भयो होइन। एउटा छुट्टै एउटा पाठ सिकाएको छ, एउटा ऊर्जा मिलेको छ क्या मलाई आजको विशेष घटनाले चाहिँ। Thank you so much, thank God होइन, भगवान्लाई पनि धन्यवाद। आज एउटा पाठ सिकियो र सम्बन्धित व्यक्तिलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। अनि आज चाहिँ मिति 2081 साल वैशाख 28 गते शुक्रबारका दिन चाहिँ मैले यो भिडियो खिच्दैछु होइन। अनि आजको जुन घटना भयो मेरो जिन्दगीमा, कसम भनेको यति प्लस पोइन्ट भयो होइन, यति ऊर्जा मिलेको छ मलाई आजको यो घटनाबाट। यति धेरै पाठ सिकेँ कसम भनेको। कसैमाथि, कसैको नाम, कसैको व्यक्तित्वमाथि एउटा औला उठाउन सजिलो छ होला होइन, तर एउटा न एउटा केही राम्रो काम गरेर अरूको मन मस्तिष्कमा बस्न सक्ने उही पात्र हुन्छ जो पात्रले हरेक हुन्छ नि उसको सुख दुःख हरेक पाटोमा उसलाई साथ दिन्छ, त्यही व्यक्तिको नाम लिइन्छ क्या। जुन चाहिँ औला उठाउँदा होइन, औला बचाउँदाखेरि उही व्यक्तिहरूको नाम वाचन गरिन्छ। त्यस्तै आजको घटनाले मलाई एकदमै एकदमै ऊर्जा मिलेको छ। हो, त्यो सहन नसक्दाखेरि, मेरो चित्त दुख्दाखेरि म रोएको थिएँ होइन। यही सलले चाहिँ मैले यस्तो यस्तो ओढेर होइन, यसरी ओढेर मेरो आँखा लुकाएर यही सलले मेरो आँसु पुछेको छु होइन। अनि म अहिले फाइनल्ली पसलमै छु, पसल मैले ल्याएको छु। अनि ठिक्क रुँदै गर्दा दुई तिनजना कस्टमरहरू पनि आउनुभयो होइन, पानीपुरी खाने भनेर। अनि मैले भर्खर काटकुट गर्दै थिएँ, रुँदै रुँदै काटकुट गर्दै थिएँ होइन। अनि छैन अहिले भनेको भनेर, हुन्छ ठिकै छ भनेर उहाँहरू पनि फर्किनु भयो। अनि त्यसरी त्यसरी नै कस्तो हुन्छ नि त्यो कति आँसु मजाले झर्न खोजिरहेको थिएँ, तर पनि म मेन हाइवेकै नजिक छु नि त अहिले। अनि त्यही भएर सबै मान्छेले देख्छ, अब अरूले रमिता गर्छन् भनेर मैले जे होस् मेरो आँसु चाहिँ थमाउन कोसिस गरेँ होइन। अलिअलि त अब रोइ नै हालेँ, तर पनि मैले जस म घरमा गएर बरु काहीँ केही एकान्तमा गएर मजाले खुलस्त रूपमा रुन्छु। तर फाइनली म अहिले चाहिँ यस्तो ठाउँमा छु जुन ठाउँमा चाहिँ अरूले चाहिँ मलाई रमिता नगरोस् भन्ने हिसाबले मैले मेरो आँसुलाई थमाएर राखेको छु। हुन त अहिले यति व्यस्त भएको छु म, कसम भनेको होइन, रुनको लागि पनि कुनै टाइम छैन क्या। अब अरूको सामु त अब रुनु भएन होइन। अब रुँदाखेरि पनि हुन्छ नि, मजाले जति आँसु आउन खोजेको छ मजाले आँसु सकेर बरु फ्रेस भएर बस्न मन लाग्छ क्या मलाई चाहिँ। तर आज चाहिँ अब मजाले खुलस्त रूपमा रुन पाइएन। यो कथा जोडेर, यो कथा सम्झेर भविष्यमा यस्तो बन्छु भनेर म एक दिन एक घन्टा हुन्छ नि, एक दिन म टाइम मिलाएर मजाले रुनेछु। त्यो रुइसकेपछि जे मेरो सङ्घर्षले जति मलाई पाठ सिकायो होइन, अरूको हेपाइबाट जति मैले पाठ सिकेँ, कसम भनेको जुन दिन मैले काँचुली फेर्छु त्यो दिन यस्तो हुन्छ नि।
जिन्दगीमा मलाई आइपर्दाखेरि कसले साथ दियो र जिन्दगीमा मलाई आइपर्दाखेरि कसले चाहिँ मलाई हेप्यो भन्ने कुरा म नाम पनि लिन सक्छु, तर त्यति साह्रो पनि नबनाऊ होइन, नाम चाहिँ म लिन्न, तर पनि जस भगवान्लाई थाहा छ मलाई यस्तो साह्रो गाह्रो पर्दाखेरि को कतिले साथ दिएको छ र कसले चाहिँ मलाई अलिकति हुन्छ नि अलिक हेपेको जस्तो अनुभूति गराएको छ भन्ने कुरा चाहिँ। फेरि अब मलाई लाग्नु त लागिरहेको थियो कि, लाग्नु त लागिरहेको थियो होइन, जे गरे पनि अब यो यहाँदेखि तल उसकै खेत भए पनि बा अब उसको पनि अब केही हक अधिकार चल्छ कि भनेर मलाई थाहा थिएन, तैपनि अब सोध्नुपर्छ कि भनेर अङ्कललाई भन्दाखेरि पर्दैन सोध्नु, जस्ट यो बारेकोदेखि तल उसको खेत हो, यहाँभन्दा तल हामीले केही गर्नु भने सोध्नुपर्छ, यहाँभन्दा माथि सार्वजनिक बाटो हो, उसलाई सोध्नु पर्दैन भनेपछि आफूभन्दा ठुलो त्यसो भनेपछि ढुक्कै भयो क्या म पनि, अङ्कल पनि बुझ्ने नै हो, त्यसो भनेपछि लु न त भनेर उसलाई नसोधिने अघि बिहान घरदेखि बाँस ल्याएर अनि त्यहाँदेखि पापालाई पनि ल्याएर अङ्कलसँग यहाँ उयो मिलाउनु पर्यो भनेर यस्तो बाँसको भाटाहरू के के भनेर धेरै पनि होइन, यहाँनिर ठेला राख्ने अनि त्यहाँदेखि छवटा भाटाको यहाँ टक्कसँग यसो मान्छे बस्नलाई मिल्ने त्यति मात्र गर्दै गरेको, बुढो त आएर सन्किन थालिगयो।
भीम अङ्कलले भनेको कुरा सही हो त। होइन हो त। अँ, अघि मैले देखेँ।
अनि त्यहाँदेखि यो मेरो जग्गा, मेरो जग्गा भएपछि मेरो अधिकार चल्छ, कसलाई सोधेर गऱ्यो भन्न थाल्यो। अनि मैले चाहिँ भने अङ्कललाई भन्दाखेरि अङ्कलले यहाँदेखि तल अब केही गर भने बाबैको अनुमति माग्नुपर्छ, यहाँदेखि माथि त सार्वजनिक बाटो, सडक विभाग आएर अब जाऊ भन्यो भने चाहिँ जाने हो, त्यहाँदेखि उता त पर्दैन सोध्नु भनेर भन्नुभयो अङ्कल भनेको, को अङ्कल भन्यो, भीम अङ्कल भन्यो। त्यसो भए उसको घर अगाडि लगेर राख भन्यो क्या सिधै। अनि मैले पनि भने होइन भीम अङ्कलले त्यहाँ राख्न नदिएको होइन, राख्न दिनुहुन्छ, तर मैले चाहिँ के भन्दा यहाँ तल राख्दाखेरि चाहिँ अब गाउँको मान्छेहरू मात्र आउँछ, यहाँ चाहिँ सेन्टर पर्छ नि त, आवत जावत गर्ने मान्छेहरू पनि आउँछ भनेर यहाँ राखेको भनेको क्या।
कति साह्रो सोच्नु बिचरो।
अनि यहाँ मेरो हक अधिकार चल्छ, उयो कदमदेखि उता राख्छौ भने राख, कि त उयो सरोजको सटरदेखि उता राख्छौ भने राख, यति मेरो एरियामा नराख भन क्या। यस्तो चित्त त दुख्यो। हुन त मैले पनि सोध्नु त पर्थ्यो अङ्कललाई भनेको पर्दैन भनेपछि मात्र अलिकति थोरै केही कदम मेरो गल्ती थोरै भएर अलिकति झुक्नु पर्यो कि त्यसो भन क्या।
गल्ती होइन हौ, खासै केही गल्ती होइन क्या। यहाँ थिचोमिचो केही नभएपछि त अनि के को चाहिँ अब अनि उ त हौ।
खै अनि
कम्तीमा त्यो मान्छे भएपछि मानवताको नाताले त्यो त हो त।
नसक्नु भयो। यो सुपारीदेखि उयो के अरे त्यो चोर पसेर सुपारीदेखि माथि चढेर हाम्रो अङ्कलहरूको छतमा गएर त्यत्रो अनि उयो के भन्छ फोनहरू हरायो, त्यत्रो सुनहरू हरायो भने त्यहाँदेखि शिवटारेसँग पनि कुरा गरेर त्यहाँदेखि अब के भन्छ यो सुपारी काट्नु लगाऊ भनेर भनेको अरे, काट्दै काट्दिनँ त भन्यो अरे नि। त्यो आफ्नो आफ्नो चाहिँ त्यसो गर्छ, जबकि मैले उसको केही छुएको छैन, यहाँ उसकै जग्गामा गएर मैले रिजर्भ गरेको भए होला होइन, अब रातभरि बस्ने पनि त होइन नि होइन।
होइन हो, आफ्नो उता उसको जग्गा भनेको त होइन, उसको जग्गा भए त नसोधिकन गर्दा जो पनि अलिकति कम्प्लेन गरिहाल्छ होइन। तर यो त अब सार्वजनिक जमिन हो, यो सडक विभागको हो होइन।
सार्वजनिक बाटो भन्दैमा तिमीहरूले
अब यो सिमाना यहाँ बार लाएकै छ, अनि अब यहाँ एकजना मान्छेले यसो गरी खानु खोज्दाखेरि किन आरेस्ट गर्नु?
अन्त फेरि अब पुरै घरै ठड्याएको पनि होइन नि त होइन।
होइन हो त।
अनि सार्वजनिक
अनि मलाई त चित्त दुख्यो अनि
बाटो भन्दैमा तिमीहरूले जे गर्न मन लाग्छ त्यही गर्नुपर्ने, सोध्नु पर्दैन। यो मेरो जग्गा भएपछि यहाँदेखि खोइ कति फिट माथि मेरो हक अधिकार चल्छ भन्यो क्या, नगर्नु यहाँ दिन्न भन्यो। मासाला मलाई पनि यस्तो रिस उठेको त मुलाले नदिँदाखेरि चाहिँ के म मर्छु भन्ने मनमा त लागिरहेको थियो, तर पनि यता कता थोरै आफ्नो पनि गल्ती हो कि भनेर चुपचाप बसेँ कि यति रोएँ नि म कसम मलाई।
अनि मलाई त कस्तो दुःख लाग्यो अनि
त्यहाँदेखि अङ्कलले यस्तो भन्नु, ल ठिकै छ अब आजलाई यही दिन कटा, अनि नत्र ऊ यहाँ त्यो अस्ति राखेको ठाउँमा राख भनेर भन्यो क्या। अनि अङ्कलले बिचरा यसो पनि होइन यस्तो भइगयो बरु एउटा बियर लगेर जा अनि भन्। म त मलाई चित्त दुखेपछि अरूलाई त्यो ढोगेर माफी मागेर गरी खान्छु भन्नुभन्दा नि बरु म भोक भोकै भएर प्याक प्याकै भएर मर्दाखेरि मलाई खुसी शान्त मिल्छ, तर त्यो अर्कालाई ढोगेर गरी खानु त्यो ए बाबा भन्नुभन्दा चाहिँ होस् बरु।
किन किन है? हो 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 त।
त्यहाँदेखि म यहाँ
अनि यहाँ ढोगिराख्नु पर्ने काम छैन, त्यत्रो महान गल्ती नै भएको छैन, के भुत्रो खाने ढोग्नु त?
अनि मैले सोचेँ त्यहाँदेखि अब ठिकै छ उसले राख्न नदिँदा पनि जिन्दगी चलिराखेकै थियो होइन। यसो पनि सोचेँ होइन अब के गर्नु यो ठेला बरु रमालाई नै दिनु पर्यो, अनि त्यहाँदेखि अब नगर्नु पर्यो पनि भन्ने यसो सोचेँ होइन। मान्छेले हेपेपछि झन् साह्रो उयो गर्नु पर्यो भनेर त्यहाँदेखि अब ठिकै छ बरु दुधेतिर म यताउता अब मिलाउँछु, बरु दुधेतिर गएर कसम भनेको कि अङ्कल आज मैले यति धेरै पाठ सिकेँ साँच्चै, मैले काँचुली फेरेछु भने नि साला यसको त नि म यति चित्त दुख्यो क्या होइन।
कस्तो पनि मन त
यहाँ वरिपरिको मान्छेले भन्नु चाहिँ भन्यो त्यो बाबै चाहिँ नसक्नुको छ भनेर भन्न त भन्दै थियो, रमालाई पनि नदिएको अरे।
मेरो त मन दुख्यो है त।
आज म साँच्चै भनेको अङ्कल म रुन पनि रोएँ होइन, कति कन्ट्रोल गरेँ सकिनँ, रुन पनि रोएँ।
होइन यो नि
अनि तर ठिकै छ होइन, उसले मलाई हेप्नु पनि मेरो भाग्यमा यही कामदेखि पनि अझ राम्रो होस् भनेर केही न केही अवसर त भगवान्ले मलाई दिएला नि त होइन।
होइन साह्रै त कस्तो मन।
एउटा ढोका बन्द हुँदैमा खोइ कोनि के भन्ने उखान छ नि, मैले त्यही रूपमा लिएको छु।
होइन, अलिकति हौसला त दिनुपर्ने हो त यताउता।
फेरि मासले मलाई यस्तो यस्तो चित्त दुखेको छ नि अङ्कल, कसम भनेको कि
हो,
होइन। उसको जग्गामा गएर अब रिजर्भ गरेको भए हो होइन, म पनि अब
मलाई पनि त कस्तो खल्लो लाग्यो त्यसो। अनि
के भयो हौ?
अङ्कलले अब सार्वजनिक बाटो भनेपछि
होइन, यहाँ अब यो जग्गा यता सडक विभागको हो, सार्वजनिक जग्गा, यहाँ राख्दा त हुन्छ भनेर बिचरा यहाँ राखेको हो बाछा दाइले।
नदिएको क्या यहाँ मलाई यो बाबैले।
ए हो र?
अँ, आएर गाली गरेछ क्या।
अनि यो त नम्बर जग्गा होइन, यो त सडकै हो त यो।
हो त, हो त। अनि यो त्यही यी छैन साथी।
यो त्यही पनि घारी भएर जाने त अनि यो।
ठिकै यस्तो भयो, ऊ यहाँ सिमाना पनि गाडिसकेको छ नि होइन, यहाँदेखि तल बाबैको
अनि के क्षति, अनि के क्षति भएको छ त?
ल हो र?
यस्तो भयो भने ठिकै छ।
होइन, के क्षति भएको छ त? हुन्छ त ल भन्नु त।
के हुँदैन यो चटपटे यसो बस्नु।
गरी खान अब धनीमनी मान्छे हामी जस्तोलाई हेपेको होला।
होइन, यहाँ बारहरू केही नभएदेखि त्यहाँ मजाले के भाँचिन्छ के हुन्छ भन्ने हुन्थ्यो।
मासले म काचुकी मात्र फेरौँ कि,
अब कस्तो अनि त्यस्तो त्यो साह्रै अमानवीय व्यवहार क्या त्यो चाहिँ, दुःख लाग्दो क्या।
ए
मलाई त कस्तो चित्त दुख्यो, अनि तपाईँलाई त झन् कस्तो अब कति दुःख।
म त रोएँ नि कस्तो, अझै पनि कस्तो कहाँ गएर मजाले रुन मन लागिरहेको छ क्या कसम भनेको साँच्चै हो।
हो त, आफूले अर्काको मिचेको पनि छैन, केही गर्न खोज्दा अर्काको दबाब आउँदा नराम्रो लाग्छ नि त।
हो त अनि हो, केही अब यसो बिचरा अब केही गर्छु भन्ने मान्छेलाई त हौसला सहानुभूति दिनुपर्नेमा।
होइन नि त, यहाँनिर बनाउँदा त के हुन्थ्यो? हिजो हाम्रो कुरा नि भयो, हिजो आएको थियो अनि यता बनाउँदा अब यता आधी सडक कसैको नम्बर
हो
यहाँ यहाँ ठिक्क
होइन के।
हो त।
यहाँनिर, यहाँदेखि तल पनि होइन क्या, यहाँ ठिक्क यहाँ यो बाँसको भाटा।
होइन, भोलि तपाईँको सडक विभागले हटाउनु लगायो भने हटाउनु पर्छ।
त्यो त हटाउनु पर्छ अब
अँ त्यही त,
होइन होइन, हो त।
त्यत्र पल विपल काट्ने त्यो त अब सडकले हटा भनेर त।
अनि अब अहिले काम चलाइन्जेलसम्म सडक बनाउने त केही नभनिन्जेलसम्म त यहाँ गर्दा त केही फरक परेको थियो त
भीम अङ्कलले पनि त्यही भन्नुभयो,
त्यही त, अब अहिले यहाँसम्म पनि आउँदैन अहिले भनेको त्यति हो, ठिक्क ठाउँ हुन्थ्यो त नि।
यो खुल्ला खाली जग्गामा।
अङ्कलले पनि त्यही भन्नुभयो क्या, बारेकोदेखि तल उसको जग्गा हो, बारेकोदेखि माथि सार्वजनिक बाटो, उसलाई सोध्नु पर्दैन, सडक विभाग आएर उठाएर जाऊ भन्यो भने जाने हो, सोध्नु पर्दैन भनेर भन्नुभयो क्या।
उता पोल छ। त्यो त पऱ्यो। सडक विभागले भन्यो भने।
आफूभन्दा ठुलोले भनेपछि होला नि त भनेर टक्कसँग आएर अघि मिलाउँदै गरेको, बाबा त आएर देखो भनिदिइ गयो। अनि त्यहाँदेखि ठिकै छ, यहाँ बाटो बन्द भए पनि दुधेतिर बरु अझ राम्रो चल्छ होला नि त भन्ने भयो क्या। मलाई पनि हेप्नेले हेप्दै होइन, राख्दिनँ अङ्कल, राख्दिनँ क्या, यतिमा त म राख्दिनँ अझै हो, बरु दुधेतिर मिलाउँछु, दुधेतिर गएर राख्छु।
होइन, यतातिर सार्नु नि त। तर अब त्यो साह्रै चित्त दुख्यो।
कसम भनेको भगवान्ले हेर्छ नि।
होइन, मान्छेहरू सबै के कोही पनि त कस्तो सोचाइ हुन्छ हौ, अचम्म लाग्छ हौ म कस्तो त्यो त अलिकति अनियमित हो क्या, अव्यवहारिक, कानुन विपरीत कुरा क्या।
त्यस्तै भयो अङ्कल।
ठिकै छ, अब टेन्सन बढी नलिनु कि, अब राख्नु चाहिँ राख्नु,
अघि चाहिँ लास्टै भएको थियो कि, तर अहिले के सोचेँ भन्दाखेरि आज व्यापार पनि ठिक ठिकै भयो होइन, जे होस् उसँग त्यस्तो उयो भए पनि भगवान्ले चाहिँ मलाई साथ दिन्छ होला नि भन्ने ठुलो आश चाहिँ छ क्या। अब दुधेतिर लग्यो भन्दा त अझ यहाँको भन्दा राम्रो चल्छ नि।
होइन होइन, धैर्य गर्नुपर्छ। त्यो एउटा शिक्षा पाइयो।
शिक्षा यति धेरै यति धेरै मैले आज पाठ सिकेँ अङ्कल, कसम मलाई।
मान्छे कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरो शिक्षा पाइयो, चिनियो होइन।
त्यो पनि एउटा सरको बाउ पो त फेरि, अब छोराले भनेको पनि के एउटा टेर्दैन त्यो घरमा, जबसम्म त्यो बाबै जिउँदो हुन्छ तबसम्म टेर्दैन अरे।
हो त, टेर्दैन टेर्दैन,
अनि अस्ति त्यत्रो हाम्रो आन्टीहरूकोमा अब घरमा त्यत्रो चोरी भयो, उनीहरूको सुपारीदेखि चोरले अब उयो गरेर ढाल्नु भन्दाखेरि नटेरेको अरे।
त्यो चाहिँ नटेर्ने।
उसले चाहिँ अब त्यो त्यत्रो अब अर्काको घरमा क्षति हुँदाखेरि उसको जग्गादेखि त्यसरी उसको बोट बिरुवादेखि त्यसरी अर्काको घरमा लाखौँको क्षति हुँदाखेरि चाहिँ केही नगर्नुपर्ने।
त्यही त।
जब मैले उसको जग्गा यो छुँदै नछुइकन गरी खान पनि नदिएको क्या।
अनि यहाँ त्यही त, यहाँ के छ अनि केही नै गरेको छ, केही नै भएको छैन। त्यत्रो बार छ, त्यो अलग्गै छ। अनि यहाँ खुल्ला ठाउँमा चाहिँ अब राख्दाखेरि के भएको थियो त? अब सडक विभागले पछि हटाउँदाखेरि हटाउँथ्यो, हटिन्थ्यो। कानुनमा त जो पनि मान्नै पर्थ्यो होइन।
मान्नु पर्छ।
कस्तो कस्तो ल ल ल शर्मिला, धेरै टेन्सन नलिनु कि, त्यस्तै अब त्यस्तै हो।
त्यही छ अङ्कल, काहीँ न काहीँ राम्रो बाटो आउला नि अङ्कल।
आउँछ नि, सङ्घर्ष गर्नुपर्छ।
मैले चाहिँ यहाँ लौका पनि बेच्नलाई ल्याएको छु होइन। अनि यस्तो यस्तै छ दुःख सुख जिन्दगी यत्तिकै यत्तिकै चलिरहेछ भनौँ। अनि जे होस् आज मेरो व्यापार त यति नराम्रो चाहिँ भएको होइन, ठिक ठिकै भएकै हो, किनभने हजारभन्दा माथि नै भयो जस्तो लाग्यो। अब गल्ला उचालेर हेरौँ है त कति आजको मेरो व्यापार कति 15 रुपियाँ बाँकी, 15 10 रुपियाँ 15 20 25 रुपियाँ बाँकी, 25 रुपियाँ बाँकी गएको छ होइन। अनि त्यसो गर्दाखेरि यहाँ हेर्नुपर्छ है आज कस्तो कस्तो भनेर हेर्नुपर्छ होइन। 5 रुपियाँ, 5 रुपियाँ चाहिँ दुमु थियो, 5 रुपियाँ चाहिँ दुमु थियो होइन। अब यहाँ गनौँ है त कति छ, 5 रुपियाँ दुमु राखिहालौँ होइन।
अनि अरू चाहिँ सबै कमाइ भएको फाइनली भन्नुपर्दा 100, 200, 200, 300, 300, 400, 500, 600, 700, 800, 900, 1000, 1000, 1100, 1100, 1200, 1300, 1400, 1500, आहा 1500, 1500, अनि 20, 20 दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 1600, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 1700, 1700, 10, 10, 20, 25, 1725। आहा 1725 भएछ। अनि 1725, त्यसपछि बचत 200 गर्दा 17, 1825। ओ my God, 1825 भएको रहेछ। अनि thank God होइन, आज जे जस्तो भए पनि भगवान्ले चाहिँ अब राम्रै मलाई साथ दिएको छ। धेरै धेरै धन्यवाद भगवान्लाई। मेरो अब यो चाहिँ मेरो हो, यो पैसा चाहिँ भरे म ब्यागमा राख्छु अनि अहिले चाहिँ यहीँनिर राखिराख्ने हो। यो चाहिँ पल्लो फ्रेस हाउसको दाइको राखिदिएको मैले। दाइहरू कहिलेकाहीँ ढिलो आउनुहुन्छ अनि म चाहिँ प्रायः छिटै आउँछु, त्यही भएर चाहिँ दाइहरूको पनि छुट छ भनेर दाइले यहाँ मलाई नै राख्नु दिनुहुन्छ। यो चाहिँ दाइको हो, यो तलको चाहिँ मेरो हो। हाम्रो चाहिँ एउटै सहकारीमा खुलेको छ बचत चाहिँ, अनि त्यही भएर मैले राखिदिएको। 1725 राम्रै भएछ। अनि बचतसँग 1800 1925 राम्रो भएछ। अनि यहाँनिर चाहिँ त्यो 50 रुपियाँ खालको करेन्ट चाउचाउ थियो, त्यो सकेको छ, यस्तै छ। अनि यतातिर डोनटहरू पनि सबै सकेको छ, जोस राम्रो भएको छ। यतातिर यस्तै छ। अनि आज चाहिँ छिट्टै सामान सकेको हुँदाखेरि यो चाहिँ यत्तिकै अब मैले थन्काएको छु। अब यो बट्टाहरू यो टक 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 कार्टुनहरू के के मिलाउने रात पनि पऱ्यो, यस्तै छ। अनि फेरि अङ्कलले चाहिँ के भन्नुभयो भन्दाखेरि उस्तै उस्तै मान्छे परेको भए चाहिँ यस्तो के भन्छ झुकेर बसिराख्नु भन्दाखेरि चाहिँ ढिक मारेर यतै बस्नुपर्ने हो होइन। अनि अलिकति हुन्छ नि अटेरी खालको, अटेरी स्वभावको भएको भए चाहिँ त्यस्तो उयो नगरिकन यहीँनिर बस्छ, लु के गर्छौ गर न त, लु पुलिस ल्याउँछौ ल्याउ न त, कानुनभन्दा माथि कोही छ के छ भनेर अङ्कलले भन्नुभयो क्या। अब के भन्छ अलिकति अटेरी खालको मान्छे भएको भए के गर्छस् लु गरेर देखा भन्ने खालको टाइपको हुन्छ नि, पुलिस ल्याए पनि ल्याओस् भन्ने खालको अङ्कलले त भन्दै हुन्थ्यो। तर म अलिक मान्छे झुकिरहने मान्छे पनि हो होइन। फेरि एकचोटि मलाई चित्त दुखेपछि बास त्यो मान्छेको छाया पनि पर्नु नपरोस् भन्ने खालको। ठिकै छ, यहाँ बाटो बन्द भए पनि माथिबाट भगवान्ले मलाई साथ देला, राम्रो ठाउँमा पुर्याउला भन्ने ठुलो प्रार्थना गरेको छु। भगवान्ले मलाई जो साथ दियोस्। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ? यदि मेरो गल्ती भए पनि ठिकै छ, तपाईँ त्यसरी त्यसरी गर्नु हुँदैन थियो भनेर भन्नुहुन्छ भने ठिकै छ, यदि उहाँको अब यस्तो यस्तो भने पनि ठिकै छ। मेरो पाप लागोस् नलागोस् त्यो अब भगवान्लाई नै थाहा छ। तर यदि मेरो पाप लागेछ भने भगवान् सम्बन्धित व्यक्तिको परिवार शाखा सन्तानलाई चाहिँ केही केही नगराइदेऊ भगवान्। तर मेरो पाप लागेछ भने सम्बन्धित व्यक्तिलाई चाहिँ केही केही होस्, तर यति प्रार्थना गर्छु सम्बन्धित व्यक्तिको परिवारको सदस्यहरूलाई चाहिँ केही गाह्रो साह्रो अप्ठ्यारो नपारिदिनु। यदि मेरो पाप मेरो गल्ती नभएर मैले सहेर बसेको छु भन्ने भगवान्ले देखेको छ र महसुस गरेको छ भने चाहिँ सम्बन्धित व्यक्तिलाई केही न केही होस्, तर सम्बन्धित व्यक्तिको परिवार शाखा सन्तानलाई चाहिँ केही नहोस्। बस जसले गल्ती गरेको छ त्यसलाई नै सजाय दिने हो, उहाँको शाखा सन्तानलाई चाहिँ केही नहोस्, यही भन्न चाहन्छु। फाइनल्ली गाइज आजको भिडियो एकदमै स्पेसल भयो र अहिले चाहिँ रात परिसकेको छ। आज मेरो दिन नराम्रो पनि भन्न मिल्दैन, केही हदसम्म राम्रो र केही हदसम्म नराम्रो पनि भयो, तर पनि ठिकै छ भनेर आज मैले यहीँनिर दिन कटाएँ होइन। जे होस् भगवान्ले मलाई साथ दिएकै छ, सायद आज मेरो व्यापार 1000भन्दा माथि क्रस नै भयो होला होइन।
अनि चटपटे पानीपुरीको सामान पनि सकेर कति कस्टमरहरू फर्किनु पनि भएको छ। अनि जे जस्तो भए पनि आज मलाई भगवान्ले साथ दिनुभएको छ, thank God. यसै गरी मलाई भोलिका दिनदेखि पनि साथ दिँदै गर्नुहोला। यहाँ बाटो बन्द भए पनि भगवान्को कृपाले मलाई राम्रो ठाउँमा अवश्य पनि एउटा अवसरको रूपमा मलाई राम्रो बाटो भगवान्ले मिलाइदिनु हुनेछ, जुन बाटोमा म एकदमै स्ट्रगल गरेर हुन्छ नि, अब राम्रो नाफा, राम्रो व्यापार बिजनेस गर्न सकौँ, भगवान्ले मलाई साथ दियोस् भनेर म प्रार्थना गर्न चाहन्छु भगवान्सँग। र आजको विषय चाहिँ के भएको छ भन्दाखेरि फाइनली म चाहिँ सधैँ चाहिँ यो ठ्याक्कै कहाँनिर चाहिँ राख्थेँ भन्दाखेरि चटपटे चाहिँ ठ्याक्कै यो चाहिँ शिवशताक्षी नगरपालिका ठ्याक्कै यो बोर्ड हुन्छ नि, एलम्बर चोकको यो बोर्ड छ। अनि टक्कसँग मैले चाहिँ सधैँ कहाँ राख्थेँ भन्दाखेरि टक्कसँग यहाँनिर चाहिँ राख्थेँ क्या, टक्कसँग यतिमा चाहिँ राख्थेँ। अनि अहिले यो बाटो बन्दैछ नि त, बाटो बनेको हुँदाखेरि चाहिँ टक्कसँग बाटो बढेर चाहिँ यतिसम्म आएको छ होइन। अनि यति बाटो आउँदाखेरि यहाँ भएको फले सधैँ चाहिँ मैले यहाँ राखेर उयो यो खाम्बा भएकोमा चाहिँ मैले चाहिँ यहाँ फलेचा थियो, त्यसमा चाहिँ टक्कसँग अब खाना आउने मान्छेहरू बस्थ्यो, मैले चाहिँ यहाँ राख्थेँ। अनि जब यो बाटोले गर्दाखेरि जब यो चौतारा भत्क्यो तब चाहिँ मैले अब यहाँनिर आज राख्न थालेको, एक दिन चाहिँ यहाँ राखेँ, त्यसपछि यहाँनिर राख्न थालेको। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि यो जुन बार लगाएको छ, यो बार लगाएकोदेखि तल एकजना हाम्रै गाउँको भनौँ न, छिमेकी त होइन तर गाउँको एकजना के भन्नु अङ्कलको जग्गा हो। यो बारदेखि तल उहाँको जग्गा हो, यहाँ सिमाना पनि छ होइन गाइस, यो सिमानादेखि तलको चाहिँ उहाँको जग्गा हो। जब यो सिमानादेखि माथि चाहिँ यो सार्वजनिक बाटो अरे क्या, अब रोडले जति भेट्छ त्यहाँदेखि सबै यो बारदेखि तल मान्छेको जग्गा भयो भने सार्वजनिक बाटो अरे यति। अनि मैले अङ्कललाई सोधेको, अब यहाँ माथि चौतारा गएपछि यतै राख्नको लागि के यहाँ म्यानेज गरौँ न, मान्छेहरू बस्ने ठाउँ पनि गरौँ भनेर अङ्कलसँग अब कुरा गरेँ। त्यसपछि अब हजुर ए त्यसपछि मैले अङ्कललाई सोधेँ, यो जग्गाको धनीलाई सोध्नुपर्छ कि पर्दैन अङ्कल भन्दाखेरि चाहिँ सोध्नु पर्दैन, यो बार लगाएकोदेखि तल चाहिँ त्यो के भन्छ जग्गा धनीको त्यो मान्छेको जग्गा हो, यहाँदेखि तल चाहिँ हामीले केही गर्नु हुँदैन छैन भन ल। अनि त्यहाँदेखि यति यहाँदेखि माथि चाहिँ सार्वजनिक बाटो हो, हामीले गर्न पाइन्छ। यदि सडक विभाग आएर उठाएर लैजाऊ भन्यो भने चाहिँ हामीले पनि उठाएर लानुपर्छ भनेर भन्नुभयो क्या अङ्कलले, अनुमति माग्नु पर्दैन, जो सार्वजनिक बाटोमा हुन्छ अब भनेर भन्नुभयो क्या अङ्कलले। अनि आफूभन्दा ठुलो भनेको होला नि त भन्ने भयो मलाई पनि, अङ्कल पनि त्यति अबुझ त होइन, अङ्कल पनि बुझ्ने हुनुहुन्छ। अनि विश्वास लाग्यो मलाई, ए होला नि त अङ्कलले भनेपछि भन्ने भयो क्या मलाई पनि। अनि त्यस्तो हुँदाखेरि अनि हिजोको कुरा त्यो भयो। अनि फाइनल आज चाहिँ के भयो भन्दाखेरि ल न त भोलि नै त्यो काम पनि मिलाउने, अब जसो तसो मान्छे आउँदाखेरि यसो टक्कसँग यहाँ बाँस फुटाएर चाहिँ यहाँ ताती जस्तै उयो गरेर चाहिँ मान्छे बस्ने ठाउँ धेरै पनि होइन गाइज, कति भन्दाखेरि यो मेरो पाइलादेखि 11 पाइलाको बाँस काटेर चाहिँ यहाँ मिलाउने भन्ने कुरा थियो। अनि जब कि यहाँ गाड्नलाई चाहिँ यो खनेको होइन, यहाँदेखि तल यति यति भाग पनि छोडेको छ है, यति यति लामो भाग पनि छोडेको छ। यहाँदेखि माथि हो क्या, मैले जुन मान्छे बस्नको लागि चाहिँ यहाँदेखि माथि यति तयार गरेको, अनि ठेला चाहिँ यहाँ राख्छु। अनि गर्दाखेरि उसको जग्गा कति पनि परेन, उसको जग्गा भनेको सिप्स यहाँदेखि तल अरे। अनि त्यहाँदेखि अङ्कल पनि आउनुभयो, पापा पनि आउनुभयो, मैले काटकुट गर्दै थिएँ। अनि अङ्कल र पापाले काम गर्दै हुनुहुन्थ्यो। अनि फेरि अङ्कल पछि फेरि अङ्कलको चाहिँ वडा जाने काम परेको थियो क्या। अनि अङ्कलको वडा जाने काम परेपछि पापालाई चाहिँ यो काम गर्दै गर्नु, म चाहिँ वडा गएर आउँछु भनेर भन्नुभयो अङ्कलले। लु न त भनेर त्यहाँ चाहिँ अङ्कल पनि जानुभयो, पापाले पनि यहाँ खनेर के के गाड्दै हुनुहुन्थ्यो गोर्खाहरू। अनि मैले चाहिँ यता पछाडि घामले उयो भएर यता ठेलाको पछाडि काटकुट गर्दै थिएँ। अनि त्यहाँदेखि त उहाँ यो जग्गाको धनी त आउनुभयो। आउनु भएपछि यहाँ के गरेको, यहाँ के गरेको, कसलाई सोधेर गरेको भनेर भन्नुभयो क्या। अनि त्यसपछि पापा पनि अब सोझो मान्छे, अनि पापा पनि चुपचाप लागेर बस्नुभयो। म चाहिँ यहीँनिर यहीँ पछाडि चाहिँ घाम भएको हुँदाखेरि यहीँ पछाडि चाहिँ बसेर काटकुट गर्दै थिएँ। अनि बाबै आएर यस्तो किन गरेको, यो मेरो जग्गा हो भनेर भन्न थाल्नुभयो। पापा सोझो मान्छे, ए ला भनेर भन्नुभयो पापा। अनि फेरि ऊ यहाँ बाटो देखाएर यता तल भयो त्यस्तो त्यस्तो भनेपछि यसो उठेर हेरेँ, फेरि पर गइगएको थियो क्या, पर गएर गयो। अनि त्यहाँदेखि त यसो अब केही भनौँ कि भन्ने भयो। अनि त्यहाँ पर गइसकेको मान्छेलाई किन फर्काइराख्नु भनेर म पनि फेरि बसेँ। फेरि फेरि मेरो जग्गाको छेउमा मलाई नसोधिकन यस्तो यस्तो गरेको, के भन्छ कसले यहाँ अधिकार दियो भन्न थाल्नु भयो क्या। अनि फेरि फर्किनु भयो। अनि त्यहाँदेखि चाहिँ लु अब चाहिँ हुँदैन रहेछ, अब जे हुन्छ आफ्नो कुरा पनि राख्नु पऱ्यो प्लस उहाँको कुरा पनि राख्नु पऱ्यो भनेर मैले सोचेर म पनि यही बाटोमा गएँ। म पनि यही बाटोमा हुनुहुन्थ्यो ठिक्क, म पनि यही बाटोमा आएर अनि त्यहाँदेखि म पनि आएर होइन तपाईँलाई मैले नसोध्नु भनेको होइन, मैले भीम अङ्कललाई सोधेको थिएँ यसरी यसरी अब गरौँ होइन, उहाँलाई सोध्नुपर्छ कि पर्दैन भन्दाखेरि चाहिँ अङ्कलले चाहिँ होइन यहाँ बारेकोदेखि तल उसको जग्गा हो, यहाँदेखि तल चाहिँ हामीले केही गर्न पाइँदैन, जबकि यो बारेकोदेखि माथि चाहिँ सार्वजनिक बाटो हो। अनि त्यहाँदेखि उहाँ के भन्छ उसलाई सोध्नु पर्दैन, यदि सडक विभागको मान्छेहरू आएर चाहिँ उठाएर लैजाऊ भन्यो भने चाहिँ त्यति बेला चाहिँ तिमीले उठाएर लानुपर्छ भनेर भन्नुभयो क्या। अनि आफूभन्दा ठुलोले भनेको होला नि त भन्ने भयो, मलाई पनि ढुक्क भएँ, ढुक्क भएँ,
5 रुपियाँ भोलि।
ढुक्क भएँ। त्यसपछि अनि लु न त भनेर हामी पनि काम गरेको। अब आएर यसो यसो भन्न थाल्यो। अनि त्यहाँदेखि होइन अब यस्तो यस्तो नि त तुम्बा, अब अङ्कललाई मैले सोधेको, अङ्कललाई सोद्धाखेरि यसो यसो भन्नुभयो भनेर भने। अनि त्यहाँदेखि कसले भनेको भने भीम अङ्कलले भन्यो। अनि त्यहाँदेखि त्यसो भए उसको तल घर छेउमा के भन्छ घरको अगाडि गएर राख्नु नि भनेर भन्नुभयो क्या। अनि मैले पनि भने अङ्कलले पनि के भन्छ त्यहाँ नराख भन्नुभएको होइन, अङ्कलले राख्दा हुन्छ राख भन्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ अङ्कल आन्टीले मेरो दुःख सुखमा। अनि त्यहाँदेखि त्यसो भन्दाखेरि त्यहाँनिर तल चाहिँ राख्दाखेरि के हुन्छ भन्दाखेरि गाउँको मान्छेहरू चाहिँ अब चिन्छन् आउँछन्, तर फाइनल्ली मैले के यहाँ के भन्छ यो सेन्टरमा राख्नुको कारण चाहिँ यताउता आवत जावत गर्ने मान्छेले पनि देख्छन् भनेर चाहिँ मैले चाहिँ यहाँनिर ल्याउन खोजेको क्या। अनि त्यसो त्यसो तुम्बा भनेर भने कि त यो बाटोदेखि पारि राख्नु अरे कि त यो कदमदेखि पर राख्नु अरे, त्यस्तो भयो। अनि त्यहाँ ल ठिकै छ भनेर त्यहाँदेखि ठिक्कै त्यति बेला पनि अङ्कल त वडा जानुभएको थियो, पापा र म मात्रै थियौँ। अनि यसरी यसरी नै दिन बितेको छ गाइसहरू आज चाहिँ। अनि जे जस्तो भए पनि धेरै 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 कुरा सिकियो बुझियो अनि यत्तिकै दिन कटायो। अब भगवान्ले साथ देला होइन, भोलिको दिन के कस्तो हुन्छ, सायद पर्सि निकर्सीदेखि त केही न केही अवसर आउला होइन, भगवान्ले साथ देला, भगवान्ले हेरेको होला। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो राय सल्लाह सुझाव कमेन्ट बक्समा राख्नु होला। मैले अघि उहाँ एकजना अङ्कलसँग कुरा गरेको पनि रेकर्ड यहाँनिर राखिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो विचार धारणा कमेन्ट बक्समा राख्नु होला। Thanks for watching. मेरो दुःख सुखमा साथ दिनुहोला। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरेर जोडिनु होला। मेरो हरेक सुख दुःख, मेरो उन्नति प्रगति, मेरो दुर्गति हजुरहरू सबैलाई सुनाउने छु। Thanks for watching. Love you all. Bye bye.